ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
नमस्कार, कार्यक्रममा स्वागत छ।
हस्, हजुर नमस्कार, धन्यवाद।
नमस्ते।
तपाईँहरू भर्खरै मिस्टर दारी कम्पिटिसन 2019 जितेर आउनु भएको, बिचमा बस्ने विजेता, फर्स्ट रनर अप, सेकेन्ड रनर up होइन।
हजुर।
अब कार्यक्रम तपाईँहरू यो कार्यक्रममा कसरी जानुभयो भनिदिनुहोस् न अलिकति रोचक प्रसङ्गहरू।
यो कार्यक्रममा चाहिँ अब दारी पहिलेदेखि पालिरहेको, अब साथीभाइहरूले पनि हामीलाई चाहिँ होइन, अब दारी बा भन्ने, कोही कोही दारी बुढो भन्ने होइन, कसैले तपाईँको चाहिँ ओ दारी पनि भन्थ्यो कि नि त साथीहरूले होइन।
हो नि, हो नि, हो नि।
त नामै हाम्रो नाम चाहिँ अब मेरो जे थियो ओरिजिनल नाम, त्यो नाम नै सबैजनाले भुलिसकेका कि
हजुर,
कसैले
दारी लामो समयदेखि दारी देखा भएर दारी देख्ने। अनि एक दिन चाहिँ त्यो कोशी अनलाइनमा यसो एउटा न्युज आएको रहेछ, अनि त्यसमा चाहिँ मेरो एकजना भाउजू हुनुहुन्छ, भाउजूले चाहिँ मलाई पुरै अब रमाइलो तरिकाले भनौँ अथवा साँच्चीकै भनौँ, उहाँले मलाई ट्याग गरिदिनु भएको रहेछ कि।
हजुर,
अनि मलाई पनि अब ट्याग अनि पढेँ, यसो पढ्दाखेरि त ओहो मिस्टर दारी पनि कम्पिटिसन थालेछ, सायद दारी त सधैँ पालिन्छ भने त होइन होइन, र अब तै पनि सहभागी हो नि त भन्ने मनमा पनि लागेको।
अनि हो नि,
अनि फेरि जाँदा जाने अब दारी ममा दारी ठुलो लामो लामो दारी देखाएको पनि देखाएको थियो।
हो नि।
अब दारी मिस्टर दारी भनिसके पछाडि लामो लामो दारी नै भएपछि जाने हो कि अथवा के हो भन्ने कन्फ्युजन हुँदा हुँदै तै पनि जान चाहिँ गइयो। जस थाहा दिने मेन श्रेय चाहिँ मेरो आफ्नै भाउजूबाटै नै हो यो चाहिँ।
भाउजूले गर्दा विनर पनि भइयो।
भाउजूले गर्दा उनीहरूले भयो भन्नुपर्छ। अब यसको
ल भाउजूलाई बधाई पनि दिनुभयो, के के किनेर उपहार दिनुभयो त भाउजूलाई?
भाउजूले भेट्नै जानु पाएको छैन, अब गएर उपहार दिनुपर्छ।
ल यो त भाउजूलाई दसैँमा राम्रै उपहार पाउनु होला जस्तो छ।
दसैँमा राम्रै उपहार पाउनु लाग्छ उहाँले पनि। अब
राम्रै खसी हामीले खसी भाउजूलाई एउटा खसी
ल खसी, भाउजूले खसी नै उपहार पाउनु होला जस्तो छ। ल नि फर्स्ट रनर अपको पनि सुनाउनुहोस् त रोचक प्रसङ्ग।
खसी उपहार।
मैले चाहिँ यो चाहिँ सोसियल मिडिया फेसबुक मार्फत थाहा पाएको हो।
हजुर।
जुन यो हाम्रो मिस्टर दारीको मेन प्रडक्सन हाउस छ थन्डर प्रडक्सन, उहाँको सिइओ विजय कार्की, उहाँ चाहिँ मेरो दाइ हुनुहुन्थ्यो। मैले विगत 3-4 वर्षदेखि उहाँलाई चिनिरहेको थिएँ। हामी सँगै एउटै घरमा बस्थ्यौँ।
ए
अनि त्यसपछि उहाँले फेसबुकमा अपलोड गरिरहनुहुन्थ्यो, अनि मैले देखेँ मिस्टर दारी 2019। अनि मैले दाइलाई सोधेँ, दाइ यो के हो र यो कम्पिटिसन भने, भाइ यस्तो यस्तो हो, तिमी आऊ भाग लिऊ भन्नुभयो दाइले। अनि मैले आएर भाग लिएँ, अनि त्यहीँबाट थाहा भयो।
अलिकति लामो दारी हुनेलाई त हुन्छ कि हुँदैन, तपाईँको त अलिक थोरै थोरै नै छ त्यही पनि होइन। ल अब त्यही त।
भर्खर म चाहिँ सबभन्दा कान्छो हो यो मिस्टर दारीको, अरू सब कन्टेस्टेन्ट
ए हजुर।
उसको आउँदैछ दारी, आइपुगिसकेको
मध्ये म मेरो बिस्तारै आउँदैछ,
ए
छ।
अब बिस्तारै लामो हुन्छ।
अब हजुरहरूभन्दा दुईजनाको अलिकति बढी हुने थियो, थर्ड रनर अप हुनुभएको छ ल होइन। ल तपाईँको बारेमा नि रोचक प्रसङ्ग सुनाउनुहोस् त।
त्यस्तो रोचक त केही छैन होइन खासै, तर त्यही हो अब पोस्ट आइरहेको थियो मिस्टर दारीको भनेर, अनि सबैले मलाई ट्याग गर्दै थियो नि। यसो हेरेँ पोस्टमा एउटा हाम्रो सनिस सर हुनुहुन्थ्यो के अरे होइन, हुनुहुन्थ्यो। यसो हेरेँ मान्छेको दारी नै छ नि, त्यो मान्छे किन पोस्टरमा छ भन्ने भइरहेको थियो सुरुमा चाहिँ। अनि पछि यसो हेर्दै जाँदाखेरि चाहिँ अब लास्टमा अब साथीहरूले ट्याग गर्दै गयो, जिस्किँदै जिस्किँदै अब लास्टमा यहाँ आइपुगेछ क्या। खै खास गरी त्यो हाँसी मजाकमै आइपुगेको होइन हुन चाहिँ सुरुमा चाहिँ।
अनि यो अब कम्पिटिसनको बारेमा पनि जाउँ होइन। कम्पिटिसनमा पनि तपाईँहरू कति समय बिताउनु भयो कम्पिटिसनमा?
कम्पिटिसन यो जस्तो ग्रुमिङ क्लास चाहिँ हाम्रो 1 महिना 7 दिन भयो होइन, लामो समय भयो
लामो समय हुँदो रहेछ।
हजुर
होइन। हामीले 1 महिना 7 दिनको जुन क्लासबाट चाहिँ हामीलाई भनौँ न त्यहीँबाट नै अब सबैजनालाई इन्ट्रेक्सन गराउँदै सिकाउँदै होइन, टास्क गराउँदै।
हिँड्न सिक्यौँ हामीले,
त्यही त, बोल्न हिँड्न
हजुर,
बोल्न हिँड्न,
हजुर
फिजिकल फिटनेसहरू पनि थियो होला,
फिजिकल फिटनेस थियो, टास्क थियो,
त्यो चाहिँ उसलाई सबसे बढी भयो।
टास्क चाहिँ
अनि डान्सिङहरू यस्तो के के थियो होला?
ट्यालेन्ट राउन्ड थियो, ट्यालेन्ट राउन्ड थियो,
ट्यालेन्ट राउन्ड यसो थियो। अब ग्रुमिङ क्लास चाहिँ कस्तो भन्दाखेरि विशेष गरेर होइन, विशेष त्यो अब वाक हुन्छ नि, ऱ्याम्प
हिँड्नै
ऱ्याम्प वाक,
वाक थियो, अनि फोटो सेसन थियो, मोडलिङका कुराहरू थियो होइन। अनि त्यो सँगसँगै अब कुनै पर्सनालिटी डेभलपमेन्ट कुराहरू थियो, अनि सँगै तपाईँको बिजनेस हाम्रा बिजनेस गरिरहेका मान्छे जुन छ नि, तपाईँको बिजनेस
पर्सनालिटी डेभलपमेन्ट थियो।
बिजनेस पर्सनालिटीहरूसँग।
वर्ल्ड पर्सनल बिजनेस पर्सनालिटीहरू मान्छेसँग चाहिँ उनीहरूसँग इन्ट्रेक्सन थियो
इन्टरेक्सनहरू सबै कुरा भयो।
हजुर।
होइन। सँगै तपाईँको अब कोही टुरिज्मको सेक्टर मान्छे आयो भने उहाँहरूसँग इन्ट्रेक्सन थियो। त्यसैमा त्यो हेर्न जाने होइन, अब त्यहाँ लिएर आएर चाहिँ हामीलाई चाहिँ कोच गराउने, अनि हामी हेर्न नै जान्थ्यौँ। सँगसँगै यस्तै भनौँ विभिन्न टास्क, पोखरा गइयो, उता हाम्रो भोटेकोसी गयौँ।
ए राफ्टिङ पनि गर्नुभयो के जस्तो?
त्यहाँ ऱ्याफ्टिङ भन्दा ऱ्याफ्टिङ जस्तै अलिकति तरेर चाहिँ गयौँ।
खोला चाहिँ तरेन जो होस्,
खोला तर्नको लागि मात्रै ऱ्याफ्टिङ गरेँ, त्यो
बिचमा थियो टास्क, अनि त्यहाँबाट उतासम्म चाहिँ गयौँ
खोला तर्न
ए टास्ककोमा चाहिँ त्यस्तो खालको?
जो होस्।
हजुर
हजुर हजुर,
ए
टास्क हुने ठाउँमा चाहिँ पुग्नको लागि चाहिँ सर्ट खोला
टास्क
खोला
तर्नको लागि चाहिँ
खोलाको बिचमा थियो टास्क चाहिँ,
तरेर। ए
हजुर
त्यो
बिचमा थियो।
अहिले रमाइलो पक्ष त्यसले त भोटेकोसीको रमाइलो कुरा भन्नु त के भयो तपाईँहरूलाई? डर लागेन भोटेकोसी देखेर?
भोटेकोसीको
त्यही टास्क गर्दा गर्दै पानी बढ्यो होइन, हामी बिचमा गर्नुपर्ने, अनि फर्किनु पऱ्यो, अनि बिचबाट क्यान्सल भयो।
बिचमा हाम्रो क्यान्सल भयो कि।
अनि फर्किँदाखेरि त अब स्विमिङ नआउनेहरूलाई त अब हाम्रो साथ त उडिगयो, पानी भरिएपछि त मिस्टर दारी हुन आएको।
म
ज्यान जोगाउनै गाह्रो होला जस्तो पो भयो त होइन?
चाहिँ लास्ट समय। हजुर हजुर,
बोटै पल्टेला जस्तो भएपछि त नि।
अनि तपाईँहरूको त्यो त भोटेकोसीको भयो नि, अरू ठाउँमा चाहिँ अरू कुन ठाउँ, पोखरामा के कस्तो?
पोखरा
पोखरा त्यहाँ हाम्रो क्यान्सल भयो त्यो
त्यही टास्क कन्टिन्यू भएको हो क्या, त्यहाँ नहुने भएर
ए
खोला बढेर।
खोला
भोटेकोसीको क्यान्सल भएर
हजुर
क्यान्सल भएर अनि
पोखरामा।
हजुर,
पोखरामा गयो, त्यहाँ पनि खोलाको बिचमै गरम गर्ने चाहिँ होइन, उतातिर उता पर गएर
खोलाको बिच गर्नुपर्ने चाहिँ के रहेछ त?
सुरुमा हाम्रो दुईजनाको बिच कुस्ती गराउने, पानी होइन बालुवामा तपाईँको।
ए पानीमा ए बालुवामा।
हजुर, बालुवामा कुस्ती अब हान्न सान्न पाएन, समातेर लडाउनु पर्ने, ढाड कोहीमा सुताउनु पर्ने, जसले सुतायो।
ए ए त्यस्तो खालको।
त्यसपछि अनि तार मुनि मुनिबाट घिस्रिँदै जानुपर्ने, त्यसपछि दुईवटा टायर राख्दै हुन्छ, टायरलाई बोकेर अलिक परसम्म पुऱ्याउने, त्यसपछि तपाईँको अनि चाबी तपाईँको त्यहाँ लुकाइदिया हुन्छ
चाबी।
ए खोज्नु पर्यो।
बालुवामा खोजेर, तिनवटा बक्सामा मध्ये एउटा बक्सामा चाहिँ त्यो एउटा मिस्टर दारी लेखेको त्यस्तै थियो।
ए
अनि
यस्तै त्यही हो,
थियो, त्यो भेटाउनु पर्ने, खोज्नु पर्ने।
त्यो भेटाउनु पर्ने खोलेर, तिनवटा
हजुर हजुर, सबसे चाँडो कसले भेटाउँछ भने
चाँडो
चाँडो जसले भेटाउँछ।
सबभन्दा कान्छो प्रतियोगी होइन, कतिको पिटा खानुभयो, कतिको त्यो पनि भन्नु त।
मैले त पछारेँ नि, कहाँ पिटे खानु।
ए पछार्नु भयो?
भोटेकोसी
ए ए ल ल ल।
बेस्ट फिजिक्स पाएको छ, कति बलियो होला।
दुईचोटि परेको थियो, एकचोटि भोटेकोसीमा पनि परेको थियो, त्यहाँ पनि जितेको थिएँ, तर क्यान्सल भयो त्यो।
क्यान्सल भयो त्यो।
फेरि यता पोखरामा नि परेको थियो, त्यहाँ पनि जितेको
ए ल है त, यसो पातलोहरू देखे पनि डराउनु पर्ने रहेछ है।
लुकेको नारीमा सुकेको बल हो, के अरे सुकेको नारीमा लुकेको बल।
अनि त्यसपछि अनि अर्को राउन्डहरू त बिस्तारै हुँदै हुँदै आयो होला
त्यस्तै हो।
हजुर,
होइन?
हजुर
अनि फर्स्टको स्टार्टिङमा तपाईँहरूलाई डर हुँदै थियो होला होइन?
हजुर,
जति राउन्डहरू अब दिनहरू बढ्दै बढ्दै जान्छ नि, अलिकति कन्फिडेन्सहरू पनि बढ्दै बढ्दै आएको थियो नि होइन?
एकदम।
अनि तपाईँहरूले चाहिँ के नयाँ अनुभव गर्नुभयो त?
मैले चाहिँ मैले के सोचिरहेको थिएँ भनेदेखि म मेरो लाइफको दुइटा कुरा कि यो म एउटा एक त म इन्जिनियरिङको स्टुडेन्ट होइन, मैले इन्जिनियरिङ सम्बन्धी म काम पनि गरिरहेको लामो समयदेखि, लगभग 7-8 वर्षदेखि नै काम गरिरहेको थिएँ मैले।
के फिल्ड हो तपाईँको?
म इन्जिनियर, सिभिल इन्जिनियरिङमा चाहिँ त्यो र त्यो मेरो त्यो र यो ठ्याक्कै उस्तै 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 कस्तो भने नि, म इन्जिनियरिङ पढ्ने भने चाहिँ कस्तो भनेदेखि मैले त्यो पहिला अब पहिले अहिले थाहा भयो त टोटल स्टेसन थियो, लाइट लेभल होइन, अनि ठुल्ठुला म्याप चाहिँ टेबलमा राखेर होइन, तपाईँको चाहिँ लामो लामो स्केलले तान्ने मात्र काम होला, अनि यस्तो यो थ्योरी घोक्नु नपर्ने होला होइन, तपाईँको यो के के गरेर लेखा लेखी त्यस्तो नपर्ने होला, सायद यो पढ्न पाए चाहिँ हुन्थ्यो भनेर म त्यो तरिकाले पढ्न आएको।
सिभिल हो। अपोजिट उस्तै? हजुर। अनि
लास्टमा सबभन्दा धेरै थ्योरी र सबभन्दा धेरै तपाईँको चाहिँ पढ्न पर्ने विषय त्यहीँ परेछ होइन। त्यसले चाहिँ अब भनौँ त्यो स्थानले अलिक उयसमा भने जस्तै।
हो नि।
अनि मैले पनि यहाँ आएर कस्तो सोचिरहेको थिएँ भने दारी चाहिँ अब दारी हामीसँग छँदैछ, ए दारीलाई नै मिलाउने होला, सेभ गर्ने होला, फोटो खिच्ने होला होइन, मोडलिङ देखाउने होला, अनि त्यसकै आधारमा चाहिँ सिलेक्ट गर्ने होला भने त्यो नि दारी क्वालिटी चेक गर्ने होला।
यो होला। त्यही त, क्वालिटीहरू चेक गर्ने होला दारीको, कपालको होइन, स्किन क्वालिटीहरू, त्यस्तो होइन रहेछ। जस मोस्टली चाहिँ टास्क नै रहेछ।
मोस्टली चाहिँ तपाईँको यहाँ टास्क नै, अनि तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा हाम्रो त्यो हुन्छ नि एटिच्युड हुन्छ नि, जस्तो confidence
Confidence level,
confidence level
level, पर्सनालिटी, हाम्रो
personality, हजुर
डेभलपमेन्टहरू।
व्यवहार कस्तो हुन्छ, डिसिप्लिनहरू यो पो रहेछ त।
डिसिप्लिनहरू सबै कुरा।
ए
मैले त दारी नै तपाईँको चाहिँ सबभन्दा यसलाई क्लिन एन्ड सेभ गर्ने होला होइन।
त्यही त,
मैले त्यस्तो फेरि म चाहिँ अलिकति काममा व्यस्त भनेर आफ्नो कामले गर्दा व्यस्त भएको कारणले मलाई यो मोडलिङहरू अनि यो यस्तो यो हुन्छ नि
हिँड्नेहरू नै पनि त
यस्तो मलाई केही थाहा, मलाई यो देखेको थिएँ, देख्नु देखेको थिएँ मैले कहिले त्यो मिस नेपालहरूको कहिले त्यो हुन्छ फेसन टिभीहरूमा हिँडेको देखेको थिएँ।
त्यही त,
त्यो चाहिँ हाम्रो लागि होइन होला कि भनेर त सबै ती जम्मै कुराहरू छन् कि त्यहाँदेखि सबै ती कुराहरू जम्मै सिक्नुपर्ने रहेछ कि।
त्यस्तै गराउँदो रहेछ।
अनि पछि चाहिँ ओहो मेरो यो चाहिँ जब मैले मेरो करियरको एउटा इन्जिनियरिङ फिल्ड र यो चाहिँ ठ्याक्कै जे सोचेँ मैले त्यो ठ्याक्कै उल्टो पऱ्यो क्या ठ्याक्कै।
उल्टो नै भयो नि त। अनि अब तपाईँको फर्स्ट रनर अपको चाहिँ भन्नु त, तपाईँलाई कस्तो लाग्यो त्यो
रमाइलो कुरा चाहिँ मेरो यही रहेछ कि।
एकदम।
कम्पिटिसनमा गइसकेपछिको? जान्छु भनेर त सबैजना विनर नै हुन्छ भनेर जानुभएको थियो नि त होइन?
हजुर
कस्तो भयो अनुभव सुनाउनु त?
हजुर। मेरो अनुभव चाहिँ अब म सुरुमा चाहिँ अब स्कुल पढ्दाखेरि चाहिँ जस हुन्छ नि, मैले यहाँबाट मिस्टर दारीबाट नयाँ सिकेको कुरा चाहिँ के भन्दाखेरि, जब स्कुलमा अब सबैजना बसेको बेला आफू एक्लै उठिन्छ नि, तब म मौन के, पुरै ब्ल्याङ्क, मूर्ति जस्तो बोल्नै नसक्ने कि, उभिन पनि लाज लाग्ने, डर लाग्ने के, जुन त्यो डर हुन्थ्यो त्यसलाई चाहिँ मैले एकदम कम गरेँ यहाँ आएर।
फियर फ्याक्टर।
अनि मैले आफ्नो धेरै फ्यामिली भनौँ 20 जना एकदम मिल्ने साथी दाईहरू नै सबैजना म्याक्सिमम् दाई हुनुहुन्छ, मै कान्छो भएँ, दाईहरू पाएँ।
साथीहरू।
त्यो एकदम नयाँ कुरा सिक्न पाइयो, मोडलिङ, बियर्डेड मोडल। यो मिस्टर दारी भन्नु चाहिँ दारी लभरहरूले अर्गनाइज गरेको, तर मिस्टर दारी भन्ने चाहिँ दारी यो युथलाई रिप्रेजेन्ट गरेर, फोकस गरेर, अहिलेको युथहरूलाई फोकस गरेर बनाइएको।
फोकस। तपाईँको सुनाउनु त।
अब क्वेसनै बिर्सेँ कि मैले, के थियो क्वेसन?
तपाईँको अनुभव तपाईँलाई कस्तो लाग्यो कम्पिटिसनमा गइसकेपछि नि?
ए सुन्दा सुन्दा बिर्सेछु क्या।
खुसी, विजेता भएपछि बिर्सिने बानी हुन्छ कि खुसीले?
होइन, मलाई त अब कस्तो भन्दाखेरि अब रमाइलो लाग्यो जे होस्, अब नयाँ कुरा सिकियो होइन। अब फोटोसुटहरू त गरिराखिन्थ्यो, तर यस्तो मोडलिङ ऱ्याम्प वाक चाहिँ गरिएको थिएन। अब गर्न चाहिँ गरियो, खासै राम्रो चाहिँ गरिएन, कामदै कामदै भए पनि गर्न चाहिँ गरियो होइन। तर जे होस् नयाँ अनुभव सिकियो। अनि के थाहा पाइयो भन्दाखेरि अब यस्तो इभेन्टहरू अर्गनाइज गर्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ भन्ने थाहा पाइयो होइन, अर्गनाइजरहरू हेरेर।
हजुर।
अनि त्यसमाथि अर्को भनेको 20 जना केटाहरू एक ठाउँमा बसे पनि लास्टै गाह्रो हुँदो रहेछ भन्ने पनि थाहा पाइयो।
के तपाईँहरू झगडा पनि फेस गर्नु पर्यो यस्तो?
झगडा त फेस गरेनौँ कि, तर अब 20 जना केटै केटा भएपछि कस्तो हुन्छ होला, होस्टेल जस्तो त हो नि होइन।
उसो प्रतिबन्धित कुराहरू पनि के के थियो त त्यहाँ?
त्यस्तो नराम्रो खासै केही पनि थिएन होइन, सबैजनाको अब प्रतिबन्धितको मिनिङै बुझिनँ पहिलो कुरा त मैले होइन।
होइन, रुल्स, स्ट्रिक्ट रुल्सहरू केही?
प्रतिबन्धित भनेको ब्यान्ड भनेको
त्यस्तो स्ट्रिक्ट रुल त खासै केही थिएन।
त्यही त,
अब 20 जना केटाहरू छ, रुल कसले फलो गर्छ होला खासै होइन।
केही ब्रेक गर्दै गर्दै हिँड्यो।
ए त्यो त खासै त थिएन होइन, तर जे होस् अब 20 जनामा सबै अब फरक खालका हुन्छ नि त नि, अब डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट खालका मान्छे, जे होस्
त्यो त डिफ्रेन्ट ठाउँबाट यस्तो आएकोहरू भयो। अब सबैजनाको आफ्नो सबैजनाको व्यक्तिगत चिनारीहरू पनि थाहा पाइयो, मान्छेहरू
नेपालभरिका मान्छे।
सबै थरी थरी मान्छे देख्न पाइयो, त्यो रमाइलो भयो जे होस्।
सबै फिल्ड, उनीहरूको फिल्ड अनुसारले पनि थाहा पाइयो।
अब सबै मान्छे चिनिन्छ नि त बिस्तारै बिस्तारै, अब नयाँ कुरा थाहा भयो होइन।
त्यही त,
अब एउटा घरमै आफ्नै साथीहरू मात्र भेटिरहेको, अब नयाँ साथीहरू बनाउँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ।
अब यस्तो कम्पिटिसनहरू अरू पनि हुँदै जानुपर्छ।
ए पऱ्यो नि त्यो त।
एकदम।
जानुपर्छ एकदम। मैले के सोचिरहेको भनेदेखि तपाईँको चाहिँ यो कुराले मैले फिल गरेको कुरा के हो भने तपाईँलाई हामी जुन इच एन्ड एभ्री मुमेन्ट क्या, त्यो मुमेन्टको ख्याल गर्नु पर्दो रहेछ क्या। जस्तो भनौँ न, म फिल्म हेर्छु भने नि त्यो फिल्ममा चाहिँ को को थियो, हामी फिल्म हेर्छौँ होइन, जोसुकै होस् अब त्यो फिल्मको कहानी मलाई मनपर्छ थियो क्या, तर त्यो फिल्मको हरेक मान्छे त्यो कसले भिलेन खेलिरहेको थियो, कसले तपाईँको चाहिँ त्यहाँ हिरो को थियो, मोडलिङ को थियो, कसले के गर्यो, कसले छायाङ्कन गरेको थियो, सबै कुरा ख्याल गर्नुपर्दो रहेछ क्या।
हो नि, डाइलग कसले लेखाएको थियो,
डायलग कसले लेखाएको थियो, लेखक को थियो होइन, त्यो सब।
गीत कसले गायो होला, के होला,
अनि जस्तो अब तपाईँ गाउँहरूतिर गयो भने गाउँमा पनि भनौँ, अब गाउँहरूतिर चाहे सहर बजारतिर भइयो भने पनि त्यो हामी जुनमा जान्छौँ नि, जस्तो कुनै पनि इभेन्टमा जाँदाखेरि होस्, फिल्म हेर्न जाँदा होस्, त्यो हाम्रो लाइफको जुनसुकै कुराको पनि हामीले चाहिँ ठ्याक्क त्यो चाहिँ पूर्ण रूपमा चाहिँ नलेज लिइहाल्नु पर्छ क्या।
त्यो त अगाडि देख्दाखेरि जे छ पछाडि त्यस्तो रहन्छ, कति धेरै कुरा थाहा भयो नि त।
थाहा पाउनु पर्ने छ जस्तो हो नि।
देख्दाखेरि चाहिँ सजिलो यति नै भनेर तपाईँले त्यही त ल, त्यही भनेर
त्यो सोद्धाखेरि त दारी छँदैछ त गइदिने हो, के जान्छ र भन्ने थियो।
हो गइदिएको थियो, दारी छँदैछ, दारी भएपछि गइदिउँ भन्ने थियो।
तपाईँहरू त त्यस्तै गइदिएको थियो नि त। त्यही त गइदिएको थियो, तर त्यहाँभित्र त्यही त गइदिएको ठाउँमा पनि यसरी विनर हुँदाखेरिको त होइन, के के
यत्रो वर्ष पनि पालेको केही त काम लाग्यो भनेर गइदिएको।
हजुर
एचिभमेन्ट नै धेरै नै पाउनु भयो नि त होइन। अब बिस्तारै अलिकति टपिकलाई अर्कोतिर पनि लैजाउँ होइन।
हजुर
अब युथहरूमा चाहिँ बिस्तारै यस्तो कम्पिटिसनहरू पनि तपाईँहरू लगभग 20-30 जना यसरी नै सेलेक्सन भएर जानुभएको थियो होइन। अरू अरू पनि त अब नेक्स्ट इयर पनि आउनेहरू हुनुहुन्छ नि त, उहाँहरूलाई पनि भन्नुहोस् त अब के के तयारी गर्नु पर्दो रहेछ।
हजुर।
अब तपाईँहरू त त्यसै गइदिए मान्छे होइन, के के तयारी गरेर गयो भने चाहिँ अलिकति उनीहरूले पनि सिक्ने मौका पाउँछन् होला।
तपाईँको विशेष भनेको त मान्छेले पहिलो नम्बरमा आफ्नो व्यवहार हुन्छ नि होइन, क्यारेक्टर, एकदमै क्यारेक्टर गुड बनाउनुहोस् होइन।
क्यारेक्टर नै।
दारी मात्र पालेको छु भनेर म दारी लामो छँदैछ अथवा म राम्रो छु, म हुन्छ नि मलाई सबैजनाले मानेका छन्, म चाहिँ भन्ने भन्दा पनि हिँड्न जानेको छु, फोटोजेनिक छु भनेर होइन, एकदमै क्यारेक्टर एकदमै राम्रो बनाएर आउनुहोस् होइन।
हिँड्न जाने छु, फोटोजेनिक छु भनेर भएन।
अनि एकदम सिक्ने क्या, हरेक कुरा चाहिँ म सिक्नुपर्छ, मैले यहाँ चाहिँ के पाउँछु होला भनेर एकदम तपाईँको चाहिँ त्यो दिमाग चाहिँ सधैँभरि ए मैले जानेको छु यो के हो र नि यो भन्नुभन्दा पनि के भयो अब के होला, एउटा हुन्छ नि एउटा इच्छुक हुन्छ नि मान्छेले, त्यो खोजी गर्ने हो भने कि क्युरियोसिटी चाहिँ मान्छेमा त्यो जगाएर चाहिँ तपाईँ आउनुहोस्।
क्युरियोसिटी।
तपाईँ सबै कुरामा मेरो दारी पनि लामो छ, म एकदमै सबै जानेकै मान्छे हो, मै नै हो भनेर आउनुभयो भने सायद त्यो कुरा तपाईँको
ठाउँ छैन त्यहाँ।
गाह्रो हुन्छ।
त्यो ठाउँ छैन त्यहाँ, त्यहाँ गाह्रो हुन्छ, त्यहाँ गाह्रो हुन्छ। म त यही भन्छु हजुर।
अब तपाईँ यस्तो कम्पिटिसन हुँदै जाँदा अब अरू कम्पिटिसनमा पनि भाग लिने इच्छा छ होला नि त, मिस्टर नेपालतिर?
धेरै गाह्रो।
अब त्यो चाहिँ होइन
मेरो त हाइटै पुग्दैन होइन, अब पुग्ने भनेको यहाँ त चाहिँदैन धन्न त म कहाँ,
हाइट नि, हाइट पनि चाहिने रहेछ यहाँ पनि। यहाँ चाहिँ दारी, ए दारी नै भयो, ट्रेडमार्क
दारी।
यहाँको हाइटै दारी भयो अब।
नै दारी। हाइट चाहिँ मिस्टर नेपालहरूमा चाहिँ हाइटहरू पनि चाहिने रहेछ।
त्यहाँ त सबै कुरा चाहिने भयो नेपालमा।
त्यही
हाइट चाहियो, पुटुसो भुँडी लाग्नु भएन
त्यो त एक्सर्साइज गर्नु पर्यो नि, यतापट्टि छ नि त एक्सर्साइज गरेर फिट एन्ड फाइन।
होइन। पुटुसो घटे पनि अब हाइट छैन, के काम भयो, किन मिहिनेत गर्नु।
ए होइन, चाइनातिर नि त हुन्छ नि त कम्पिटिसनहरू नि त, उनीहरूको हाइट छैन नि त। अब अर्को पनि यसो अलि रोचक नै क्वेसन सोधौँ होइन।
हजुर,
अब यो देशको अब तपाईँहरूलाई राजनीतिमा कतिको इन्ट्रेस्ट छ?
मलाई त एकदम इन्ट्रेस्ट,
सबसे इन्ट्रेस्ट हुने मान्छे
इन्ट्रेस्ट छ है
सबसे इन्ट्रेस्ट।
म त बच्चै छु, खासै थाहा नै छैन मलाई त राजनीति।
राजनीति भनेर थाहा छैन। अब अहिलेको युवाले राजनीति थाहा छैन यताउता भन्न पाइन्छ त?
म त बुढो भए पनि खासै।
होइन, खास चाहिँ अब त्यो मलाई राजनीति चाहिँ मनपर्छ, तर धेरै नलेज चाहिँ छैन मसँग।
राजनीतिको बारेमा थाहा पाउन त अलिअलि त पऱ्यो नि।
हजुर। थाहा पाउनु
अब भोलि ल यस्तै अब देशको स्थिति त थाहा छ नि होइन।
थाहा छ एकदम त्यो।
ल भोलि अब यस्तै अब कम्पिटिसनहरू जित्दै जित्दै गएर फ्याट भोलि चाहिँ यो देशको प्रधानमन्त्री भयो भने सबभन्दा पहिला के गर्नुहुन्छ ल भन्नुहोस् त? प्रधानमन्त्री भयो भने।
सबभन्दा पहिला त यो देश बनाउनको निमित्त होइन, तपाईँको चाहिँ असलमा प्रधानमन्त्रीले हुन्छ नि तपाईँको आफ्नो आसेपासे भन्दा पनि सक्षम मान्छेलाई पहिला आफ्नो तपाईँको चाहिँ सहयात्री हुन्छ नि, जस्तो भनौँ आफ्नो क्यान्डिडेटमा ल्याउनु पऱ्यो क्या होइन। जस्तो मलाई चाहिँ फलानाले त्याग गर्यो, यो गर्यो, तपस्या गर्यो, उनीहरूलाई त ठाउँ छ त, पार्टीको ठाउँ दिनुहोस्, सङ्गठनको ठाउँ दिनुहोस् होइन। तर वास्तवमा आफ्नो प्रधानमन्त्री भइसके पछाडि जो आफ्नो मन्त्रीहरू हुन्छन् होइन, आफ्नो सहयोगी आफ्ना तपाईँको चाहिँ जरा रुट हुन्छन् नि, रुटहरू ती चाहिँ एकदमै क्यापेबल कि जेसुकै होस् भोलि तपाईँको रिजल्ट आउँदाखेरि राम्रो आउने खालको चाहिँ मान्छे चाहिँ त्यो यति यति त्याग गरौँ, यति यस्तो होला भनेर होइन क्या, यो मान्छे चाहिँ यो कुरामा नलेज छ, यसलाई मैले ल्याउनुपर्छ भनेर तपाईँ जस्तो त्यो तरिकाबाट चाहिँ
अनि नेपालको बुझ्या हुनु पर्यो, नेपालको बारेमा नेपालको मौलिकता बुझ्या हुनु पर्यो, नेपालमा जरा हुनु पर्यो, अनि बलदादा हुनु पर्यो होइन त?
नेपालको बारेमा बुझिया हुनु पऱ्यो क्या, बुझेको हुनु पऱ्यो, जरा हुनु पऱ्यो कि। त्यो जस्तो तपाईँको धेरै त्याग गर्ने मान्छेलाई पनि छ होला नि त, स्कुलिङ पढाउँदै होला, अरू अरू विभाग होला, के के होला होइन।
छ नि।
तर त्योभन्दा पनि जुन हामीले जसलाई जे म प्रधानमन्त्री भयो भने जो तपाईँको चाहिँ
पहिलो काम प्रधानमन्त्री भयो भने ठ्याक्कै म भयो भने यो गर्छु ल,
ठ्याक्कै गर्ने काम भने त म चाहिँ ठुलो कुरो त सुशासन नै हो, सुशासन नै लागू गर्ने
सुशासनलाई दिनुहुन्छ। ल भाइ भन्नुहोस् त, फर्स्ट रनर अप प्रधानमन्त्री भइहाल्नु हो भने?
प्रधानमन्त्री भइहाल्यो भने म चाहिँ अब के भन्न चाहन्छु यसमा भन्दा, अब यो मलाई चाहिँ अहिले सुनिआएको धेरै चाहिँ भ्रष्टाचार हुन्छ नि एकदम धेरै के, त्यो मैले पनि आफै नागरिकता बनाउन जाँदा देखेको छु होइन,
यहाँ करप्सन नै त छ। सबैजनाले फेस गरेको कुरा त्यही त हो नि, घुस खुवायो भने काम हुने, नभए नहुने।
एकदम त्यो त एकदम धेरै। अब आफू लाइन भएछ, अर्को त कागज मुनि पोको पारेर दिने अरे, अब ऊको छिरेर निकालेर गइसक्यो, अब हामीलाई अब बस्ने चाहिँ बसेको बसै थाहा नभए पनि।
ल अनि त्यस्तै जहाँ जुन ठाउँमा गए पनि त्यस्तै छ नि होइन,
भ्रष्टाचार चाहिँ म पहिलो काम चाहिँ भ्रष्टाचार चाहिँ म एकदम हटाउन चाहन्छु।
भ्रष्टाचार हटाउने काम गर्नु।
हजुर।
ल तपाईँ पनि भन्नुहोस् त, तपाईँ प्रधानमन्त्री, ल देशको प्रधानमन्त्री भोलि तपाईँ हुनुभयो भने
म चाहिँ भयो भने ठ्याक्कै राजीनामा दिन्छु।
के गर्ने के गर्ने थाहा छैन,
होइन, त्यही त, त्यो पनि हो, त्यही पनि। अब तपाईँको के हुन्छ भन्दाखेरि अब पोजिसनमा पुग्यो, अब यस्तो यहाँबाट भन्दाखेरि यस्तो गर्छु उस्तो गर्छु भनेर गइन्छ होइन। गएपछि अब के हुन्छ भन्दा तपाईँलाई माथिको तहले पेल्छ, सोचेको जस्तो गर्न दिँदैन, केही दिँदैन, अरूले गाली गर्छन् होइन। त्योभन्दा बरु गर्दैन गर्ने, चाहिँदै चाहिँदैन भन्ने।
गर्दैन होइन। त्यो त चाहिँदै चाहियो, अब हामी मन्त्री हुने आँटे नि त छैन नि, तर भयो भनेको
ए भयो भने
त्यही त, राजीनामा पनि दिन मिल्यो नि त नि, भइहाल्यो नि, चाहिँदैन मलाई भनेर छोडिदिने, पहिलो कामै चाहिँदैन भनिदिने हो।
मैले त्यही त मिल्यो, यो पनि मिल्यो होइन। त्यही त सबैजनालाई राजनीतिबाट फ्रस्ट्रेसन जस्तै खालकै छ नि त होइन। अब त्यही अब युवा वर्ग नै हुनुहुन्छ होइन, अब हाम्रो देशमा युवा वर्गको लागि विशेष के हुन जरुरी देख्नुहुन्छ त?
कतिको गाली सुन्नु थियो,
युवा वर्गमा हुनुपर्ने कुरा भनेको त
सरकारले केही गर्दैछ कि अथवा हाम्रो त यहाँ छ नि विदेशी नै समस्या नै बढी छ नि त होइन। तपाईँहरू त यहाँ यस्तो दाह्री ग्याङ्ग कम्पिटिसन गरिसकेका मान्छेहरू त विदेश जाने सोच त छैन होला, घुम्नलाई मात्रै
मिस्टर दारी
घुम्न त जानु परिगयो नि।
घुम्न त पाइयो कि, तर देशै छोडेर जाने यस्तो त छैन होला नि। अब हाम्रो त
त्यो सोच चाहिँ मलाई अहिलेसम्म आएन कि म अमेरिकै होस् तर बाहिर जाने सोच चाहिँ मेरो अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन, घुमेर आउनसम्म चाहिँ ठिक छ।
त्यो घुम्ने त ठिक छ, अब ठिक छ, तर मतलब
घुम्न स्टडी गर्न जान ठिक छ।
अनि तपाईँहरूको यो अस्तिको कम्पिटिसनमा तपाईँहरूको कुन क्वेसनले चाहिँ तपाईँलाई विनर बनायो भन्नु त?
ए
क्वेसन हो
क्वेसन
ए क्वेसन, तपाईँ यो मिस्टर दारीबाट तपाईँले हार्नुभयो भने होइन,
त्यही त, क्वेसन सोध्छ नि त।
हारे पनि हारे तापनि, हजुर हारे पनि समाजलाई होइन
हारे पनि हार्दा पनि के थियो क्वेसन चाहिँ? ए हार्दा पनि तपाईँ समाजलाई के दिनुहुन्छ
के दिनुहुन्छ, के लेसन अथवा के दिन सक्नुहुन्छ समाज
दिनुहुन्छ अथवा समाजले तपाईँलाई के अपेक्षा गर्छ, अनि हारे पनि तपाईँको चाहिँ कस्तो
त्यो हारे पनि जिते पनि त्यही भन्नु त।
हारेपछि चाहिँ
खालको तपाईँ
हारेपछिको तपाईँमा
हारेपछि तपाईँलाई समाजले
कस्तो फिलिङ आएर समाजले हेर्छ कि तपाईँलाई
होइन, समाजलाई तपाईँले के लेसन दिनुहुन्छ हारे पनि,
लेसन दिनुहुन्छ अथवा तपाईँ हारे नै पनि?
हारे नै पनि के आन्सर थियो भन्नु त?
हारेपछि नै?
मेरो त एन्सर के थियो भनेदेखि
ए बबाल थियो, त्यही भएर त
त्यही भएर त विनर।
त्यही भएर उहाँ फर्किनु भएको।
होइन, मेरो चाहिँ के थियो भनेदेखि मिस्टर दारीमा म आउँदा एक्लो थिएँ होइन, तर मिस्टर दारीमा आइसके पछाडि आज मैले यति धेरै साथीहरू पाएँ, यो नै मेरो जित हो।
अनि अनि जित्न नि भयो यति आन्सरले।
अनि यति
ए आमा आँसु झरिसकेको जजको आँखाबाट खुसीले।
सबैजनालाई एउटै क्वेसन थियो,
क्वेसन सबलाई एउटै हुन्छ।
एउटै क्वेसन थियो,
तपाईँले चाहिँ के आन्सर दिनुभएको थियो?
मैले चाहिँ मिस्टर दारी हारे पनि जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, यस्तै यस्तै भन्दै थिएँ, एक्ज्याक्ट चाहिँ याद भएन। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यस्तै त्यस्तै हारे हारको हार लगाएर हिँड्ने हिम्मत गर्नु।
हारेपछिको बल्ल त थाहा हुन्छ, अनुभव हुन्छ
हजुर 100चोटि तपाईँ हारे पनि एकचोटि अवश्य तपाईँलाई जित हाँसेर देखाएको, यस्तै यस्तै भनेको थिएँ।
भन्नुभएको थियो, त्यही भएर सेकेन्ड रनर अप हुनुभयो।
हजुर
तपाईँको चाहिँ आन्सर के थियो?
मैले त खतमै भनेको थिएँ होला पक्कै नि, थर्ड रनर आउनुलाई त। मेरो खासै त केही थिएन अब, त्यही त यादै छैन कि अब।
पुरै इङ्ग्लिसमा थियो होइन तपाईँको त? उहाँको मेरो नेपालीमा थियो, उहाँको इङ्ग्लिसमा थियो।
अब हारेँ भने पहिले पनि, अब हारिहाल्यो भने पनि आफू चाहिँ चेन्ज हुनु भएन, जस्तो छ आज हार खाँदैमा पनि भोलि पनि त्यस्तै मान्छे चेन्ज हुँदैन।
त्यही त
अनि त्यही अनुसार अब आफूले सक्दो काम गर्ने, सहयोग गर्ने होइन जे कुरामा पनि। अनि दारी भनेको दारी पाल्दैमा अब रेस्पोन्सिबिलिटी हुन्छ दारीमा होइन, पालेपछि होइन, अनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ निर्वाह गर्दै जानुपर्छ भन्ने थियो।
हो नि।
अब त्योभन्दा अलिअलि अरू एक्स्ट्रा पनि थियो। अब त्यतिखेर 3 मिनटमा सोचेर के के लेख्यो लेख्यो।
ए 3 मिनट पनि 3 घन्टा जस्तो लागेको थियो आन्सर।
3 मिनट टाइम दिए,
टाइम त पुगेको थिएन मलाई, लेख्न त कति मन लागेको थियो।
लेखेर थियो आन्सर? बोल्ने बोल्ने खालको थियो र?
लेखेर थियो नि, होइन नि, पहिला लेख्ने
होइन होइन, लेख्ने 3 मिनट टाइम दिने, त्यसपछि त्यो पढ्नुपर्ने
ए 3 मिनट लेख्ने अनि ए फेयर जजमेन्टको लागि पनि।
फेयर हुन, फेयर हुन्छ। हजुर हजुर।
पढ्नुपर्ने त्यो लेखेको कुरा।
ए अनि अब तपाईँहरूको यो कम्पिटिसन जितेर आइसकेपछिको तपाईँहरू अब भोलिको दिनहरूमा पनि तपाईँलाई त पब्लिसिटी त बढ्यो, सोसियल मिडियाबाटै जानुभएको, सोसियल मिडियामा तपाईँहरूको अहिले आजकल चाहिँ कस्तो रेस्पोन्स छ त तपाईँहरूलाई?
मेरो बारे भन्नुपर्दाखेरि मेरो त लगभग यो विनर भइसके पछाडि 1000जना चाहिँ तपाईँको फ्रेन्ड रिक्वेस्ट बढेछ भने मसँग अलरेडी लगभग 3500 3600 त भनौँ न 3500 4 4 खोइ कट्छ।
5000 कट्छ कि क्या हो त?
त्यही त म सोचिरहेको छु भने यति धेरै फ्रेन्ड रिक्वेस्ट त सायद
को कोसँग बोल्ने हो अब,
ए
अब
फुर्सद नहुने ब्याट्री सकेर
होइन साँच्चै हो नि, म अचम्म लाग्यो नि त्यो जब हुन्छ नि जस्तो अब भन्छ अब हाम्रो त्यो आइसके पछाडि होइन सबैजना देख्नुभयो भने त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ त्यो 1000 क्रस हुने नि तपाईँको यति 2 दिनमै।
सब दारी पाले केटाहरू थियो होला।
हो नि त। अनि त्यही त लाइक उत्तिकै बढ्यो होला, लाइक क्या
कस्तो
लाइक के
फेसबुकमा फोटो नि
लाइक पनि, लाइक त तपाईँको बढाए पनि छ होइन, अनि फ्रेन्ड पनि त्यत्रो अनि
बढ्या बढेछ, फ्रेन्ड नै त्यत्रो बढेपछि लाइक झन् नि
फलोवर बढ्यो
फलोवर बढिरहेछन् होइन।
फलोवर्सहरू बढे।
अब तर अनि यसो भइसके पछाडि के छ भने आज हामी जस्तो भनौँ यो हाइटमा जसरी हामीलाई चाहिँ तपाईँको पब्लिकले यसरी फलो गरिरहेछन्, सायद त्यो कुरा पाइसके पछाडि अब हामीले चाहिँ दिने के त होइन, अथवा हामीले अब के दिने के त होइन, मान्छेले हुन्छ अब लाइक त गरे फलो गरिरहेछन्, त्यो फलो
दिने के त? विनर भयो सक्यो, अर्को वर्ष को आउँछ भने जस्तो तपाईँहरूले पनि केही एउटा पहिचान हुने खालको त गर्नु पर्यो नि।
गर्नु पऱ्यो नि। भनेपछि अब एउटा यस्तो भने एउटा जिम्मेवारी चाहिँ फेरि बढेछ कि थपियो होइन।
बढेछ।
जस्तो अब तपाईँको हिजो चाहिँ तपाईँको एक्लो थिएँ भनेदेखि आज चाहिँ
त्यही त 20जना साथीहरू जम्मा भयो, साथी भयो होइन।
साथी भइयो होइन।
अब यो तपाईँहरूको यो विनरहरूले चाहिँ अब भेटघाट हुँदाखेरि पनि अब के गर्नुपर्छ जस्तो यस्तो केही लागेको छ?
यसो
त्यो त सोच्नै भएको छैन साँच्ची भन्नुपर्दा।
अझै अब भर्खर विनर भएको अब।
अस्ति भएको अब 2 दिनमा केही थाहा नै यादै छैन के के भयो के
अनि तपाईँहरूको घरको रेस्पोन्स के थियो घरमा?
घरको रेस्पोन्स त मलाई त एकदमै फुल्ली सपोर्ट थियो कि अहिले उनीहरू भएर गइसके पछाडि पनि म ठ्याक्कै घरमा चाहिँ पुगिसकेको चाहिँ छैन, तर घरमा चाहिँ अहिले दारी काट काट भनिरहेको थिएँ, कुचुच गरिरहेको थिएँ, तर दारी पाले किन पाले बल्ल थाहा पाउँदैछु भनेर चाहिँ उनीहरू चाहिँ पुरै तारिफ आइरहेको छ कि तपाईँको चाहिँ अहिले।
होइन होइन, अहिले विनर भएर गइसकेपछिको चाहिँ पुगिसकेको छैन। अब आजकल चाहिँ तारिफै बढिरहेछ।
दसैँमा खसी लिएर आउने भयो भन्ने मात्र छैन।
अनि अब यसो बाटोतिर हिँड्दाखेरि पनि अब नोटिस हुन्छ होला नि त
सायद अहिलेसम्म चाहिँ त्यस्तो फिलिङ्स चाहिँ भइसकेको छैन है, 2-3 दिन भयो।
फिल्म? अब त 2-3 दिन भयो धेरै न्युजमा पनि त्यस्तो आइसकेको छैन भनेर खासै त्यस्तो पनि त्यो पनि अहिले अब विनर भइसकेपछिको तपाईँ आफूमा आएको फिलिङ चाहिँ बताउनु त।
हजुर हजुर। ममा आएको फिलिङ्स त तपाईँको कस्तो भने म एउटा संस्थामा काम गर्थेँ पहिला नगरपालिकामा होइन, त्यहाँ के भन्नुहुन्थ्यो भने एकजना हाम्रो हाफिज साहबले चाहिँ तपाईँ एक्लो होइन, हिजो तपाईँ तपाईँ हुनुहुन्थ्यो, अब तपाईँ संस्था हुनुहुन्छ, व्यक्ति पनि संस्था हुन्छ, तपाईँले जे गर्नुहुन्छ तपाईँले गरे भन्दैन समाजले, अब तपाईँले केही गर्नुभयो भनेदेखि हाम्रो संस्था जोडेर तपाईँ संस्थाले गरो भन्छ होइन।
हो नि, हो नि, त्यही त हो नि त,
भनेपछि अब त्यो कुरा त्यहाँ सिकेको थिएँ। अब म अहिले फेरि अब म उनीहरू भइसके पछाडि फेरि त के हो त, अब म फेरि एक्लो भइनँ क्या, अब फेरि मैले जे गर्छु राम्रो गरे पनि नराम्रो गरे पनि
हो नि।
मिनिस्टर।
मिस्टर दारी 2019को विनरले गर्यो अथवा फलानाले गर्यो भन्ला भनेपछि फेरि म फेरि बढ्यो कि जिम्मेवारी होइन।
मिस्टर दारीको तपाईँको जिम्मेवारी झन् बढ्दै बढ्दै गइरहेछ होइन?
भनेपछि हिजो म जे गर्थेँ कसले गर्यो, मैले गरेँ अथवा देवराज दुलालले गर्यो भन्थ्यो होला। अब मैले भनेपछि देवराज दुलालले केही गर्यो भनेदेखि फलाना भनौँ मिस्टर दारी 2019को विनरले गर्यो भन्ला अथवा मिस्टर दारीले गर्यो भन्ला। भनेपछि फेरि तपाईँको चाहिँ अलिकति हामीलाई चाहिँ कोलोनाइज भन्ने शब्द त प्रयोग नगरौँ होइन, बाउन्ड्री क्रिएट गरेर त नभनौँ, जे होस् अलिकति हामीलाई सजगता अपनाउनु पर्ने कन्डिसन चाहिँ हामीमा आएको छ।
बरु पृथ्वीनारायण शाहको एकीकरण सम्बन्धी प्रयोग गरिदिनु नि त, एकीकरण गर्दै मिल्दै मिल्दै होइन?
र ए
ल अनि तपाईँको बसन्तजीको, बसन्त परियारको पनि भन्नुहोस् त तपाईँले अब चाहिँ तपाईँको समाजमा जिम्मेवारी के त?
समाजमा जिम्मेवारी के भन्ने हो?
अब यो त यो विनर भइसकेपछिको त भोलि तपाईँलाई फलो गर्ने मान्छेहरू छन्, ए फलाना त विनर हो, म पनि त्यसरी नै जान्छु, सिधै त्यसै जान्छु भनेर सपना राखेर हुन्छ कि?
किन बन्यो विनर, कसरी भयो होइन, तिम्रो हाम्रो चाहिँ तपाईँको चाहिँ बिहेभदेखि लिएर हाम्रो प्रोफाइलदेखि लिएर मान्छेले स्टडी गर्छ नि त, तपाईँको स्टडी गर्छ,
बन्यो। अब त तपाईँको त्यही त फेसबुक प्रोफाइलै मान्छेले बढी हेर्छ नि, कस्तो पहिला कस्तो फोटोहरू राख्नुहुन्थ्यो, आजकल अब तपाईँहरू त जिम्मेवार भएर राख्नुपर्छ नि फोटो होइन र?
बढी हेर्छ हो। हजुर।
सोसल पर्सन भइसकेपछिको दायित्व हुन्छ क्या?
यो जितेपछि अब के भन्दाखेरि अब पहिलेदेखि जस्तो थियो त्यस्तै त हुने होइन। अब पहिलेदेखि नराम्रो भए भए यहाँसम्म पुगिँदैन थियो होला
ए
पुगिँदैन थियो। त्यही त, त्यही त सदाचार भन्ने शब्द प्रयोग गर्नुभएको थियो नि त।
पहिलो कुरा त होइन। त्यो पहिलेदेखि नै अहिले जे छु म त यस्तै यही स्पिडमा हिँडिराख्ने हो, बिग्रेर लागिएको छैन होइन, राम्रै बाटोमा लागिएको छ, त्यही स्पिडमा हिँडिराख्ने हो।
तपाईँहरूलाई यत्रो कम्पिटिसन हुँदाखेरिको कुनै यो कम्पिटिसनहरूमा पनि केही सुधार हुनुपर्ने त्यस्तो केही देख्नुभयो त्यो ठाउँमा?
कम्पिटिसनमा सुधार त भनौँ न, अब सुधार कति गर्ने भन्ने त्यसको लिमिटै हुँदैन भनौँ होइन,
त्यो त जहाँ पनि हुन्छ होइन सर,
त्यो त जहाँ पनि त्यो त हुन्छ।
जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ
तपाईँलाई काहीँ यसो स्ट्राइक गएको चाहिँ काहीँ काहीँ सधैँ खुसी मात्रै हुने मौका थिएन होला नि त, काहीँ काहीँ चित्त दुखाइहरू यस्तो काहीँ केही नै भएन त?
होइन?
त्यो त।
मिसम्यानेजमेन्ट भन्ने कुरा भइहाल्छ होइन।
त्यो त अब नेपाली अब यसै टाइम सबभन्दा पहिला होइन।
अब ठुलो इभेन्टमा टाइमको मिसम्यानेजमेन्ट हो सबसे ठुलो होइन, त्यो मिसम्यानेजमेन्ट भइहाल्छ जुन इभेन्टमा पनि होइन। अब त्यो अब रिसाएर पनि काम छैन नि त होइन।
छैन, त्यही त आफू नै त
मेन कुरा भनेको आफूले चाहिँ धैर्य भएर काम गर्नु पऱ्यो होइन, चिलमा बसेर गर्नुपर्छ क्या काम भन्ने कुरा चाहिँ होइन।
धैर्यता पनि हुनु पर्यो।
अनि त्यही भएर अब रिसाएर केही हुनेवाला छैन होइन। नेपालमा के भएको छ र?
त्यो यो नि सिक्नुभयो रिस्क कन्ट्रोल गर्नेहरू कुराहरू। तपाईँले त्यो योगाहरू पनि सिकाए?
हजुर, योगाहरू पनि सिकायो,
योगा क्लास भएको थियो।
योगाहरू पनि, योगा क्लास रमाइलो कि त्यो जिमहरू क्लास रमाइलो, कस्तो
योगा क्लास भएको थियो। दुइटैको आफ्नै आफ्नै महत्त्व छ कि, महत्त्व चाहिँ दुइटैको महत्त्व होइन।
महत्त्व छ?
योगा क्लास गर्दा पनि तपाईँको चाहिँ मान्छेलाई एकदमै रिलिफ फिल हुन्छ नि,
माइन्डलाई रिलिफ फिल भयो,
त्यो त स्ट्रेस कम हुनेछ।
माइन्डलाई स्ट्रेस कम गराउँछ। जिमले मान्छेलाई एकदम एक्टिभेट हुन्छ नि,
मसललाई रिलिफ हुन्छ अलिअलि
एक्चुली त्यही त
मसललाई रिलिफ हुन्छ होइन, फिजिकली एक्टिभ हुन्छ।
फिजिकली एक्टिभ,
अब योगाले मेन्टललाई अलि रिलिफ गर्छ भनेदेखि फिजिकले के अरे योगाहरूले
मेन्टली,
जिमले।
जिमले फिजिकली एक्टिभ
जिमले हामीलाई फिजिकल एक्टिभ गराउँछ भनेपछि अब के भन्नु, दुइटै आफ्नै ठाउँमा चाहिँ
फिजिकल एक्टिभिटी। अनि तपाईँहरूले त्यहाँ अब हामीले त अब महिलाहरूको बारेमा धेरै सुनिरहेको होइन, अब यो मेकअपदेखि लिएर कस्मेटिक आइटमहरूदेखि लिएर तपाईँहरूले पनि त्यस्तो फेस गर्नुभयो कि भएन त?
गऱ्यौँ
पऱ्यो नि
गरियो।
पऱ्यो।
आमा, यी मेरो आँखी पनि यहाँ सबै काट्थ्यो, बिच बिचमा सब गायब पार्थ्यो, के नगर्नु
मैले फर्स्ट टाइम गरेको आँसु झऱ्यो।
ए त्यस्तो होइन, अझ त्यो दिनकै गर्नेलाई पनि झर्छ, यो झर्ने नै हो। यतिको ठाउँमा रौँ उखालिरहेको छ त झर्छ।
होइन। अब गरिँदैन, अब झन् बाक्लो आउने होला, बर्बाद भयो नि त एक दिनको लागि भनेर। अब चाहिँ अब कसले ए सबै धसियो नि,
ए उसो क्रिम पाउडरहरू पनि नधस्यो, धस्नु भयो? ए
यति चाहिँ कालो, यति चाहिँ सेतो के।
ए
आम्मामा।
घाँटी कान सबतिर दल्दै नि।
ए जस अनुभव रमाइलो भयो।
हजुर,
हजुर
कस्मेटिक अनुभव चाहिँ कस्तो भने
उहाँ सरलाई गाजल लगाउनु रमाइलो लाग्यो अरे मान्छेले।
मलाई होइन, म चाहिँ मान्छे ठ्याक्कै त्यो कस्मेटिक युज गरेको मान्छेलाई ठ्याक्कै नजिकबाट निहालेको थिइनँ होइन। म आफैले आफैले मजाले निहाल्दाखेरि चाहिँ म हो कि होइन भन्ने नि
जस रमाइलो अनुभव गर्नुभयो।
रमाइलो अनुभव के छ भने अब भनौँ न यो मेरो चाहिँ अब भनौँ न यो पुरा फेरि मलाई चाहिँ मेकअप अलिक बढी गरेको जस्तो लागेको थियो कि त्यति बेला होइन। अरूहरूलाई चाहिँ यो पुरा एकदमै हुन्छ नि राम्रो थियो। अनि अरू चाहिँ यो कसरी आयो होला, म ठ्याक्कै नजिकबाट निहालेको थिइनँ नि त मैले कसैको पनि। तर त्यो त सबै त त्यो मिलाएको रहेछ कि, त्यो बनाएको रहेछ नि त। म चाहिँ बल्ल ए भने चाहिँ बनाउनु यस्तो नि बनाउनु मिल्दो रहेछ भने चाहिँ म त्यो पनि अर्को नलेज थपेँ क्या मैले चाहिँ फेरि।
जस धेरै रमाइलो अनुभवहरू बटुल्नु भयो, तिता मिठा कुराहरू भयो।
भयो एकदम।
अब अन्त्यमा, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन।
हजुर,
अब चाहिँ भविष्यमा यस्तै कार्यक्रम हुँदै जाँदैछन् भनेदेखिको तपाईँहरू चाहिँ अब अरू कम्पिटिसनहरूमा पनि भाग लिन जानुहुन्छ होला होइन। अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ तपाईँ सल्लाह दिनुहोस् त, यस्ता कम्पिटिसन छ भनेदेखिको के लिएर जाने के नलिएर जाने?
यी कम्पिटिसनहरूमा म सबैलाई अनुरोध के गर्छु भनेदेखि तपाईँ कम्पिटिसन हुने चिजमा जेसुकै होस् क्या,
आत्मविश्वास।
राम्रो कुराको कम्पिटिसनमा सबै भाग लिनुहोस्। त्यसले तपाईँलाई यति
केही न केही सिकिन्छ नयाँ
त्यही त, यही दाह्री ग्याङ्ग नै भएन, जेसुकै कम्पिटिसन होस्
धेरै जेसुकै कम्पिटिसन क्या तपाईँको पोजिटिभ कुरामा नयाँ कुरा सिक्नुहुन्छ तपाईँले होइन।
नयाँ कुरा सिकिन्छ कि।
तपाईँ जुनसुकै फिल्डमा हुनुहोस् क्या, म हो
सिक्ने अवसर पाइन्छ।
हजुर,
जस्तो कोही हुन्छ नि, म डक्टर फिल्डको मान्छे, म इन्जिनियर फिल्डको मान्छे, म कलाकारको फिल्डको मान्छे, त्यो हरेक फिल्डको मान्छे हुन्छ नि त। उनीहरूले म यो मेरो फिल्ड, त्यो भएर मेरो फिल्ड यो होइन, म जान्न होइन क्या।
सिक्ने अवसर त जान्छ,
एकदम
सिक्ने अवसर तपाईँको इच एन्ड एभ्री सबै यस्ता इभेन्टहरूमा सहभागी हुनुहोस्, केही न केही कुरा तपाईँले चाहिँ नयाँ कुरा सिक्नुहुन्छ लाइफमा, प्लस हुन्छ नि तपाईँको चाहिँ एउटा अनुभव एक्सपिरियन्सहरू चाहिँ बढ्दै जान्छ।
एक्सपिरियन्स भए पनि बढ्छ।
त्यो भएर म त सबैलाई भन्छु, तपाईँ म यो फिल्डको, यो म यो फलानु समाज आएको, म यो फलानु मान्छेको त्यो नभनिकन यी इभेन्टहरूमा सबैमा तपाईँ सहभागी हुनुहोस्। साँच्चै सहभागी हुँदाको अनुभव त्यो तपाईँले सोचेको भन्दा धेरै माथिको लेभलको हुन्छ।
जात भातले छेक्दैन, उमेरले
जात भात उमेर
के छैन छेक्दैन,
छेक्दैन, हाइटले पनि छेक्दैन,
वर्ग
छेका छैन अहिलेसम्म।
त्यही पातलो मोटोले पनि छेक्दैन।
एकदम छेक्दैछ।
छेक्दैन।
जस कार्यक्रममा आउनुभयो, रमाइलो भयो होइन, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।